सो हामीसित क्वेसन चाहिँ यो छ, construct the DFA and NFA which accept the string ending with 0 0 and 1 1। भनेपछि हामीसित स्ट्रिङ चाहिँ 0 र 1 को कम्बिनेसन हुनुपर्छ र इन्डिङ चाहिँ त्यसको 0 0 1 1 अथवा बोथ जेमा पनि हुन पाइयो। अब यसको इक्जाम्पल लिने भने फर इक्जाम्पल लिने भने 0 1 0 1 1 0 0 पनि लिन पाइयो हैन। अब यसको सिम्पल एनएफए कन्स्ट्रक्सन हेरौँ फर्स्ट हैन। फर्स्ट हामी हेरौँ एनएफए। एनएफए अलि सजिलो हुन्छ, त्यही भएर सुरुमा एनएफए हेरौँ, त्यसपछि हामी बल्ल डिएफए हेरौँ। यसको एनएफए कस्तो हुन्छ, यसको डिएफए कस्तो हुन्छ त्यो हेरौँ त्यसपछि। सो हाम्रो क्वेसनले चाहिँ के भनेको थियो भन्दाखेरि एउटा स्ट्रिङ चाहिँ हुनु पऱ्यो, 0 र 1बाट बनेको एउटा स्ट्रिङ हुनु पऱ्यो जसको इन्डिङ चाहिँ 0 0 अथवा 1 1 हैन, त्यो दुइटाबाट भएको मध्ये छ भने एक्सेप्ट हुनु पऱ्यो हैन। अब यसको एकदम लोएस्ट लेभलमा हेर्ने हो भने हैन, एकदम बेसिक लेभलमा एकदम लो लेभलको स्ट्रिङको कम्बिनेसन हेर्ने हो भने 0 0 र 1 1 छ, त्यो बाहेक अरू छैन है। सो मेनली कुरो बेसिक लेभलको चिज चाहिँ एक्सेप्ट हुनै पऱ्यो, 0 0 एक्सेप्ट हुनै पऱ्यो, 1 1 एक्सेप्ट हुनु पऱ्यो। अब त्यसको लागि कन्स्ट्रक्सन गरौँ। सो मानौँ यो ए स्टेट हो, फर्स्ट स्टेट हैन। त्यसपछि यहाँबाट मैले 0 निकालिदिएँ यो स्टेटबाट है। अब यहाँनिर आएर मैले बी स्टेट बनाएँ, यहाँबाट मैले 0 निकालिदिएँ किनभने 0 0 त एक्सेप्ट, अब यहाँबाट 0 0 आइसक्यो, अब यसलाई एक्सेप्ट गराउनु पऱ्यो। यहाँ गएर मैले के गरिदिएँ भन्दाखेरि यसलाई मैले डी स्टेटमा लिएर गइदिएँ। यो के हाम्रो फाइनल स्टेट भयो। अब 0 0 को लागि त केस त एक्सेप्ट हुने भयो हैन। अब 1 1 को लागि केस पनि चाहियो, त्यही भएर मैले यहाँ के गर्छु, ई भन्ने एउटा स्टेट बनाउँछु र यहाँबाट मैले एबाट के गर्छु 1 पास गरिदिएको हुन्छु, अनि यो ईबाट के गर्छु 1 निकालेर यो डीमा फाइनल स्टेटमा राखिदिन्छु। यो हाम्रो के हो, एनएफए हो हैन। अब यो चाहिँ हाम्रो के भयो, 0 0 1 1 को केसमा भयो। अब हाम्रो string ending with 0 0 1 1 भनिसकेपछि यो इन्डिङ यो 0 0 इन्डिङ 1 1 इन्डिङ, अब हैन यो 0 0 1 1 यो केस दुईवटा केस पनि लिनु पायो, यसको लागि एक्सेप्ट छ हैन। अब हाम्रो के होइन यो दुईवटा जुन यो कम्बिनेसनको एउटा यो दुईवटालाई एउटा इन्टिटी मानिन्छ हैन, यो दुईवटा सिङ्गल इन्टिटी मानौँ र यो दुईवटा सिङ्गल इन्टिटी मानेर एउटा स्ट्रिङ फर्म गरौँ। जस्तै मानौँ यहाँ अगाडि 1 पनि हुन सक्यो, 0 नि हुन सक्यो, 1 पनि हुन सक्यो हैन। यो के भयो, एउटा होल एउटा के भयो, स्ट्रिङ भयो हैन। यो 0 1बाट फर्म भएको एउटा होल के भयो, स्ट्रिङ भयो र यसको पछाडि चाहिँ के छ, 0 0 छ हैन। इन्डिङ के भएर भयो, 0 0 भयो, यो पनि एक्सेप्ट हुनु पऱ्यो है। 0 0 को लागि त हामीले बनायौँ, अगाडि हाम्रो के छ 0 1 को मात्र कम्बिनेसन आयो, अरू कुनै आएन, यहाँ कुनै अरू 2 3 के पनि छैन। हाम्रो स्ट्रिङ केवल के हो, 0 1 हो हैन। अब हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि हाम्रो स्ट्रिङ त अब यो इन्डिङ 0 0बाट छ, योभन्दा अगाडि हाम्रो जे पनि आयो, 0 पनि आयो, 1 पनि आयो हैन। अब त्यो भइसकेपछि हामीले यसलाई नै एक्सेप्ट गर्नुपर्ने हुन्छ। त्यही भएर मैले यहाँ के गर्छु, यो ए सुरुको स्ट्रिङ भन्छ जुन, यसमा मैले घुमाइदिन्छु यसरी। यो भनेको के भन्दाखेरि अब 0 1 सुरुमा जति आए पनि एमै घुमाइदिएँ, त्यसपछि बल्ल अब 0 0 इन्डिङ विथ 0 0 हाने लिएर जाएँ, इन्डिङ विथ 1 1 हाने लिएर जाएँ। यो हाम्रो के भयो, एउटा सिम्पल एनएफए कन्स्ट्रक्सन भयो। अब एनएफए, अब यसको हामीले टेबल हेरौँ, टेबल ट्रान्जिसन टेबल हेरौँ, टेबलमा फर्म गरेर हेरौँ यो अल्फाबेट हैन। टेबल हामीले टेबल एकचोटि यसरी बनाऊँ र हाम्रो अल्फाबेटहरू के के छ, एउटा ए छ, एउटा बी छ हैन, एउटा डी छ, एउटा ई छ, के छ यिनीहरू हाम्रो यो एउटा टेबल छ हैन। अब यहाँ हेरौँ ए, अब एमा 0 आउँदाखेरि हाम्रो स्टेटहरू कुन कुनमा पुगेछ, एउटा एमा पुगेछ, एउटा बीमा पुगेछ हैन। सो एउटा एमा पुगेछ, अर्को केमा पुगेछ, बीमा पुगेछ। एमा 1 आउँदाखेरि कहाँ पुगेछ, एउटा ईमा पुगेछ, एउटा एमै पुगेछ, एउटा एमा पुगेछ, अर्को केमा पुगेछ, ईमा पुगेछ है। अब बीको केसमा हेरौँ, बीमा 0 आउँदाखेरि कहाँ पुगेछ, बीमा गयो। बीमा के गरेछ, 0 आउँदाखेरि बीमा 0, सरी बीमा 0 आउँदाखेरि हाम्रो के गयो, डीमा पुगेछ। सो यहाँ के भयो, डी। बीमा 1 आउँदाखेरि कहाँ पुगेछ, छैन, यसलाई मैले खाली छोडिदिएँ हैन। अब डीको केसमा हेरौँ, डीमा 0 आउँदाखेरि हामी कहाँ पुगेछ, कहीँ पुगेको छैन। डीमा 1 आउँदाखेरि कहाँ पुग्यो, कहीँ पुगेको छैन। फाइनल स्टेट यो दुइटै खाली, दुइटैलाई ग्याप दिएँ मैले हैन। अब ईको केसमा हेरौँ, ईमा हाम्रो 0 आउँदाखेरि कहीँ पनि छैन, ईमा हामीले 1 आउँदाखेरि चाहिँ के गरेँ, डीमा पठाइदिएका छौँ। यो हाम्रो के भयो, यसको एकदम त्यो टेबल फर्ममा भयो हैन। अब हामीले यही एनएफए युज गरेर हामीले डिएफए कन्स्ट्रक्सन गर्छौँ यसको है। अब हाम्रो जहिले पनि यो सुरुको स्टेट हो। अब यहाँ हामीले धेरै Q0 Q1 गर्ने गरेर हुन्छ नर्मल्ली होइन, त्यही भएर Q0 Q1 Q2 Q3 यसरी मान्दाखेरि पनि हुन्छ। अब त्यो अब आफ्नो कुरा हो कसरी गरिन्छ भने। अब हामीले अब के गर्नु पऱ्यो भने हामी जुन यो स्टार्टिङ हाम्रो स्टार्टिङ स्टेट छ नि, स्टार्टिङ स्टेटलाई हामीले एड गर्दै जानु पऱ्यो, कतिसम्म एड हुन्छ त्योसम्म एड गर्दै जानु पऱ्यो होइन। अनि यदि त्यो लिमिट पुगिसकेपछि हामी त्यहाँ स्टप गरिन्छ। अनि जुन कम्बिनेसन बनेर आएको हुन्छ र हाम्रो जुन कम्बिनेसनमा हाम्रो डी यो जुन स्टेट त्यहाँ कुनै पनि कम्बिनेसनमा डी स्टेट यदि त्यहाँ जोइन भएर आएको त्यहीँ त्योसँग सँगै आएको छ भने त्यसलाई हामीले के गरिन्छ, फाइनल स्टेट मानिन्छ। फर इक्जाम्पल अब यसलाई कसरी हेरौँ भन्दाखेरि अब यो फिगर सम्झिराख्नु पर्ने हुन्छ। सो अब अहिलेको फिगर चाहिँ म यहाँ फेरि एकचोटि बनाइदिन्छु अहिले सानोमा। यो हाम्रो ए भन्ने स्टेट थियो, हाम्रो यहाँ बी भन्ने स्टेट थियो, हाम्रो यहाँ सी भन्ने स्टेट थियो, यो सी चाहिँ हाम्रो फाइनल स्टेट थियो। यहाँनिर मैले सरी यहाँ डी भन्ने स्टेट थियो, अनि यहाँनिर हाम्रो ई भन्ने स्टेट थियो। यहाँबाट अब सुरुमा 0 0, यहाँबाट यसरी 0 0 गएको थियो, यहाँ यसरी 1 गएको थियो, यहाँबाट यसरी 1 गएको थियो। यो हाम्रो स्टार्टिङ स्टेट थियो, यहाँ यसरी 0 1 घुमाइएको थियो होइन। यो के थियो हाम्रो एनएफए कन्स्ट्रक्सन थियो। अब एकचोटि अब डिएफए कन्स्ट्रक्सनको लागि टेबल बनाएर हेरौँ है। अल्फाबेट अनि हाम्रो त्यही हो 0 र 1 होइन। अब टेबल फर्म बनाइदियौँ यसरी। अब हाम्रो सुरुमा अब स्टार्टिङ बिट लियौँ ए। अब एबाट लिँदाखेरि अब 0 अब कुन कुन स्टेटमा पुगेको छ त्यो अघि हुन्छ एबी, अनि अर्को के हुन्छ एई होइन। अब हाम्रो यो स्टार्टिङ बिट कुनसित कुन स्टेटसँग गाँसेर आयो, यो दुइटा स्टेटसँग आयो, त्यही भएर हामीले यो दुइटा स्टेटको लागि पनि सल्भ गरौँ। अब यहाँ अब ए को लागि 0 आउँदाखेरि कहाँ गयो, अभियसली एबीमा गयो, त्यो हामी माथि क्यालकुलेट गरिसक्यौँ होइन। अब बीको लागि 0 आउँदाखेरि बीको लागि पनि हेर्नु पऱ्यो नि त, अहिले त ए को यसको लागि हेरेर हामीले यो बनायौँ है। अब बीको लागि हेरेर नि बनाउनु पऱ्यो। बीमा 0 आउँदाखेरि के गयौँ हामी, डीमा गयौँ, यो यहाँ डीमा भयो है। अब यसमा अब यो 0को पोर्सन सकियो, अब 1को पोर्सनतिर एमा 1 आउँदाखेरि हामी कहाँ गयौँ, अभियसली एमै गयौँ होइन, यो अगाडिको। अब बीको अब यो ए हेरेर त हामीले ए गऱ्यो, बी हेरेर गरौँ। बीमा 1 आउँदाखेरि हामी कहाँ गयौँ, कहीँ नि गएनौँ होइन। अब एमा 1 आउँदाखेरि हामी सुरुमा एमै गयौँ है, अनि एमा 1 आउँदाखेरि सुरुमा एमै गयौँ, त्यसपछि कहाँ गयौँ, ईमा गयौँ, यो ए पनि यहाँ भयो। अब यो एबी त यहाँ गऱ्यो, अब एईको पालो होइन, एईको पालो। अब एईको नि गर्नु पऱ्यो, अब एईको नि गरौँ। एमा 0 आउँदाखेरि अभियसली त्यो एबीमै गयो, ईमा 0 आउँदाखेरिको कन्डिसनै छैन। एमा 1 आउँदाखेरि त्यो अभियसली ए ईमै गयो होइन। ईमा 1 आउँदाखेरि कन्डिसन त्यो डीमा गयो, यहाँ इडी कन्डिसन। अब यो दुइटा सक्यो है। अब हाम्रो यो बाँकी छ, एबिडी बाँकी छ होइन, एबिडी के छ, यो एबिडी बाँकी छ। अनि हाम्रो अर्को के छ, ए को लागि पनि भइसक्यो, एबीको लागि भइसक्यो, अब एबिडी बाँकी छ अनि एइडी बाँकी छ। ल म एबिडी अब यसको लागि नै हेर्नु पऱ्यो। अब ए को लागि हाम्रो सुरुमा कुन 0 कुन एबी अभियसली यही छ। बी हुँदाखेरि 0 हुँदाखेरि कुनमा गयो, डीमा गयो, यहीँ छ। डीमा 0 हुँदाखेरि कहीँ नै गएको छैन, यत्तिकै भइहाल्यो होइन। अब एमा 1 आउँदाखेरि त्यो केमा गयो, अभियसली एमा गयो, हामी माथि गरिसक्यौँ। बीमा 1 आउँदाखेरि त्यो छैन, कहीँ नै गएको छैन। डीमा 1 आउँदाखेरि त्यो पनि कहीँ नै गएको छैन, यो एमै भयो। एइडीको गरौँ। एमा 0 आउँदाखेरि त्यो अभियसली एबीमै गएको छ। ईमा 0 आउँदाखेरि त्यो कहीँ पनि गएको छैन। डीमा 0 आउँदाखेरि त्यो कहीँ पनि गएको छैन। अब 1 के छ, एमा 1 आउँदाखेरि त्यो अभियसली एईमै गयो, ईमा 1 आउँदाखेरि त्यो डीमै गयो, डीमा 1 आउँदाखेरि हाम्रो केही पनि छैन होइन। अब हाम्रो यहाँ स्टेट, हाम्रो फाइनल स्टेट भनेको थियो डी गाँसेर आएको त्यो थियो होइन। भनेपछि यो हाम्रो एस्ट्रिक दिउँ एउटा यो छ होइन, यो फाइनल स्टेट हुने भयो। अनि हाम्रो एबिडी त यहाँ भइसक्यो, एइडी पनि भइसक्यो, एइडी पनि भइसक्यो होइन। भनेपछि यो एबिडी र एइडी हाम्रो के हुने भयो, फाइनल स्टेट भयो। अब यो टेबललाई याद राख्नु पऱ्यो, यो टेबललाई नोट गरेर राख्नु पऱ्यो। अब यही टेबल अनुसारको हामीले के गरिन्छ, कन्स्ट्रक्सन गरिन्छ। अब मैले चाहिँ यो पेपर लिएछु होइन, यसको लागि तपाईँहरूले छुट्टै नोट गरेर राख्न सक्नुहुन्छ, सजिलो हुन्छ तपाईँ अब होइन, यदि नोट गरेर राख्नु भयो भने सजिलो हुन्छ। म चाहिँ अब यो हेर्दै हेर्दै बनाउँछु, तपाईँहरूले देख्न सक्नुहुन्छ नदेख्न सक्नुहुन्छ। यदि नोट गर्नुभयो भने त्यो आफ्नो नोट गरेकोमा हेर्नुहोस्। अब हाम्रो सुरुको स्टेट ए स्टेट हाम्रो छँदैछ, इनिसियल स्टेट होइन, इनिसियल स्टेट मैले बनाएँ यसमै। अब हाम्रो इनिसियल स्टेटमा 0 आउँदाखेरि त्यो मैले एबीमा पठाएको होइन, के हो हाम्रो एबीमा पठाएको छु मैले, एबीमा पठाएको 0 आउँदाखेरि।
अब 1 आउँदाखेरि मैले कहाँ पठाएको? एईमा पठाएको। 1 आउँदाखेरि केमा पठाएको मैले? एईमा पठाएको। भनेपछि एई मैले यहाँ बनाइदिएँ। 1 आउँदाखेरि मैले के पठाएँ? यहाँ पठाएँ। अब एबीमा, अब हाम्रो एबीमा 0 आउँदाखेरि हामीले कहाँ पठाएको थियौँ? एबिडीमा पठाएको थियौँ। टेबल अनुसारकै एबीमा 0 आउँदाखेरि एबिडीमा भयो। एबिडी हाम्रो के थियो? फाइनल स्टेट बनाएको थियो हामीले, फाइनल स्टेट मानिदियौँ 0 आउँदाखेरि, होइन त? अनि अर्को 1 आउँदाखेरि हामीले कहाँ पठाएको थियौँ? एबीबाट। एबीबाट 1 आउँदाखेरि हामीले एईमा पठाएको थियौँ। यो कहाँ गयो? यसमा गयो। यो पनि सक्यो। एईको केसमा अब एईको टेबल हेरौँ। एईमा 0 आउँदाखेरि त केमा गयो? एबीमा गयो। एईमा 0 आउँदाखेरि त के? एबीमा गयो। एबीबाट हामीले एईमा अघि कतिखेर आएको? 1 आउँदाखेरि। अब एईकोबाट एईमा 1 आउँदाखेरि फेरि कहाँ जानु पऱ्यो? एइडीमा जानु पऱ्यो, होइन? एइडीको लागि फेरि बनाउनु पऱ्यो एइडी। यो के हो? फाइनल स्टेट हो, किनभने डी घाँसेर हामीले यहाँ एस्ट्रिक पनि दिएको छौँ है। अब आयो एबिडीमा। एबिडीमा 0 आउँदाखेरि त केमा गयो? एबिडीमै गयो। एबिडीमा 0 आउँदाखेरि त केमा गयो? एबिडीमै गयो। एबिडीमा 1 आउँदाखेरि त केमा गयो? एईमा गयो। एबिडीमा 1 आउँदाखेरि त केमा गयो? एईमा गयो। भनेपछि यहाँबाट मैले फेरि के गर्नु पाएँ? यसलाई यहाँ जोड्न पाएँ, 1 आउँदैछ। अब एइडीमा, एइडीबाट 0 आउँदा त्यो केमा गयो? एबीमा गयो। एबीबाट 0 आउँदाखेरि केमा गयो? एबीमा गयो। भनेपछि यस्तो घुमाएर मैले यहाँ के गर्न पाएँ? 0 ल्याउन पाएँ। यसरी 0 पास गर्न पाएँ, होइन? एबाट 0 आउँदा एमा गयो। एबीबाट 1मा आउँदाखेरि केमा गयो? यसमै गयो, होइन? अब अघिको एउटा इक्जाम्पल लिएर हेरौँ है। अघि हामीले गरेको इक्जाम्पल के थियो? 1 1 1, sorry, 1 0 1 0 0 accept गर्नुपर्ने हो यो। अब सायद यो टेबल मैले सबै भरिसकेँ होला, तर मैले कन्सेप्ट भनिदिइसकेँ कसरी गर्ने। तपाईँहरूले आफैले नै यो बुझेर गर्नु सक्नुहुन्छ यदि मैले यो टेबलमा कहीँ रङ गरेको छु भने। नत्र भए यो टेबलमा तपाईँले स्ट्रिङ पास गरेर हेर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा मात्रै टेस्ट हानेँ, तपाईँहरूले म्याक्सिमम् हान्नुहोस्, अब कतिसम्म सक्नुहुन्छ हान्नुहोस्। यदि मिलेछ भने मिलेछ, मिलेन भने मलाई कमेन्टमा भन्न सक्नुहुन्छ, यो स्ट्रिङको लागि मिलेन, म त्यसलाई सच्याएर नेक्स्ट भिडियोमा अपडेट दिइहाल्छु तपाईँहरूलाई। सो यसको लागि चाहिँ 1 छ, 1 यहाँ आयो, 0 छ, 0 यहाँ गयो, 1 छ, होइन? अब यहाँ एबीमा गएर फेरि 1 आयो, त्यो कहीँ नै गयो, फेरि 0 आयो, फेरि यो यहाँ गयो, फेरि 0 आयो, यहाँ गयो। अब जहाँसम्म लाग्छ, अब एबीमा 1 आएको केसमा त्यो एईमा जानु पऱ्यो भने चाहिँ एईमा आयो। फेरि चाहिँ 1 आयो, यहाँ आयो, 0 गयो, यहाँ गयो, फेरि 1 आयो, यहाँ गयो, अनि 0 आयो, फेरि यहाँ गयो, यहाँ आएर फेरि 0 गयो, त्यो 0 यहाँ गयो। अब जहाँसम्म लाग्छ यो मिलिसक्यो यहाँसम्म। अब यसलाई हेर्न सक्नुहुन्छ, अब मिलायो कि बिग्रियो। यो यही हो, यो डिएफए हो। साँच्ची हाम्रो यो चाहिँ के हो? हाम्रो डिएफए हो। यो हाम्रो डिएफए हो। यो हाम्रो के हो? एनएफए हो। यो चाहिँ डिएफए अलिक कम्प्लिकेटेडै हुन्छ। अनि यो चाहिँ के हो हाम्रो? एनएफए। सो हाम्रो एनएफएसित मतलब भएन, चाहिएको डिएफए हो। सो डिएफए टेक्निक यही हो एउटा।